भिडियो
बाई।
ल बाई बाई ल। हाम्रो परिवार फुपू सहितको आज यो चाहिँ मेरो सालीको लागि हो। मेरो सालीको लागि चाहिँ यो काँक्रा चाहिँ यी चिचिला काँक्राहरू लप्पकै फलेको ए यो काँक्रा कति हो कति हो यो काँक्रा।
सालमा ढुङ्गा चढी लाउला चोखो माया जाल जाउँ है कान्छी घुम्नलाई।
एकचोटि यो जाउँ है कान्छी ल्याउँदा सोल्टी लास्टको त्यो सस्पेन्स अलिकति छोटो भयो।
ल हस्। हेलो नमस्ते and welcome back to my channel. पुरानो मित्रहरूलाई निरन्तर साथ सहयोगको लागि हृदयबाटै धन्यवाद र च्यानलमा जोडिनुहुने नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु। र यो भिडियो केही समय अगाडि हामी लन्डनबाट नेपाल जाँदा सम्झनाको लागि बनाइएको भिडियो हो। र यतिखेर हामी रामबजार पोखरा हामी आफ्नै घरमा छौँ र नेपालको समय लगभग बिहानको 8 बज्नै लागेको छ र लगभग 3 हप्ताको बसाइपछि हामी आज काठमाडौँ जाँदैछौँ र 2 दिनको काठमाडौँको बसाइपछि हामी युके फर्किनेछौँ। र यति भन्दै हामी अब काठमाडौँ जानको लागि लगभग तयार भइसकेका छौँ र भिडियो हेर्नुभए थोरै भए पनि मनोरञ्जन लिनुहुन्छ होला भनी आशा गर्दछु।
खिच्यो होला नि अब।
त्यस्तो अब जे भयो नि, विदेश गएर नागरिकता निकालिसकेपछि विदेशी भयो।
विदेशी भयो नि।
अब नियम के छ भने यहाँको नागरिकता दिने।
10 करोड 14 करोड खाने भने त्यसै सबैको त्योलाई मात्रै घुमाइदिए सबैले यही जसो भएको।
त नि।
है
म त के आएको थियो आफू क्या क्या ट्यापले।
मैले भनेको मान्नुपर्छ, ठुलो मान्छे हुनु पऱ्यो बाबु है। बाबुले
हुन्छ मान्छे, म त्यहाँ त तपाईँ यहाँ भन्नु।
बाबु।
कृपाको बहिनी।
ए
म लुकोदो। तल धोका
खुट्टा
यतिकै घुँडामा गरे हुन्छ।
गरे।
होइन, उसलाई गरिदिनु।
के खान्छ नि? खाऊ।
है
ल आमा खानु।
तपाईँले।
सफा क्या।
अलि
ट्याप ट्याप मात्रै गरिदिनु। भयो भयो, त्यति लगाइदिन्छु।
आमाको साथमा।
यहाँ टुप्पीमा खोज्नु है, टुप्पीमा।
बाबुले के के पनि होइन, टोपी आँखामा लगाउने पाउनु दियो, अहिले पनि दियो, बाबु है। आएको के के कमाइ आएको है।
मेरो त कृपा त गर्दै गर्ने मेरो कृपा कि।
कहाँ
हुँदैन, कहाँ खिच्यो त
तपाईँ
त्यही सँगै बसेर त त्यसलाई छोड्न नसकेर हामी यसरी बस्नु परेको, नभए हुन त किन बस्ने। प्रकाश उसकै परिवार छ, आफ्नै घर छ, उतै बस्छ कामहरू यताउता। अब ऊ चाहिँ
खा तिल खा। सिसमी हो।
ल शुभ यात्रा है।
एउटा पारी।
शुभ यात्रा हो बाबु।
छिटै भेट, छिटै भेट झन् युकेमा झन् भेट्न गाह्रो, युकेमा झन्
शुभ यात्रा है नानी।
शुभ
यात्रा है बाबु। सानो मान्छे।
युकेमा छिटै भेटौँला भनेर अब बजेलाई चिन्छ।
तिमी गाडी चलाऊ, गाडी चलाउने उस हो अनि त्यता बजेङ्गेर जाऊ खै
ह्याप्पी के अरे ट्राभल।
तल बिखे थोँ त चिया थोँ होला क्या भाइ? खाना हेरेर खान्छ।
यो फुल तै उजामा चाहिँ त।
भयो भयो।
अब चाहिँ हाम्रो चाहिँ कुखुराको बसाइ चाहिँ अन्तिम दिन। अब हिँड्दैछौँ अब साइड गरेर, अब साइड गरेर हामी चाहिँ हाम्रो आजको चाहिँ योबाट तम्बक।
ल ल यता हेर यता।
ल ल यता हेर, ल यता हेर, ल भिडियो हो।
भिडियो। बाई।
ल बाई बाई। ल ल हाम्रो परिवार फुपू सहितको आज हाम्रो फुपू पनि आउनुभएको छ यता। ल अब हामी लागौँ है त। ल ल ल सबैजनालाई फुपू खै फुपूलाई हग गरेको अलिक राम्रोसँग हग गर ल उसैलाई।
त्यहाँबाट फोन गरेर गर्नु है, फोन गर्दै गरेर है।
ल
गर्नु
ल ल ल।
ल यता फर्केर, यता फर्केर।
बाबालाई हग
ल बाबालाई यता फर्केर न बाबालाई। ल बाबा
ठिक छ नि, घर गाडी राखेर पनि काम छैन होइन।
एउटा बाबालाई।
शनिवार पनि फेरि माथि दुईवटा जुत्न आयो कि शनिवार।
ए
यहाँ छामा भने जाने कि
कति बज्यो अहिले? हामी 8:20 भयो। 8:20 भनेपछि अब बिस्तारै बिस्तारै।
हिजो नि ठ्याक्कै यस्तै टाइममा हिँड्यो, यही 8:15मै हिँडेको।
कतिखेर पुग्नुभयो?
4 बजीभन्दा पहिले पुग्यो।
बाटो ठिकै छ नि है?
यता त ठिकै छ, उता अलिकति गाह्रो त आउँछ।
भोक लाग्यो?
पोत्रे यो चाहिँ बोर्डर हो। हामी चाहिँ अब कास्की जिल्ला चाहिँ अब छोडेको अब हामी ऊ त्यो माथि डाँडामा चाहिँ पहिला पिकनिक खाने स्पोट हो, पिकनिक खाने ठाउँ। पुल बनाउँदै रहेछ यहाँ। यो चाहिँ पोत्रेलाई पोत्रे बजार भइसकेको छ यहाँ। सेती ऊ तल कहाँ देख्छ त?
खोइ
ऊ तल किन आउने हो?
छँदै छैन।
आएको छु
ओ यहाँ माथि पुल कालु दमौलीको पुल खिच्यो यसलाई।
मैले अस्ति खिचेर हालेँ।
दमौलीको चाहिँ यो नयाँ बन्दै गरेको माथि त्यो त ठुलो पो बनाएको छ त है। ओहो त्यो पनि अब 6 लेनकै होला, 4 लेन 6 लेनको होला। चु कोणो भोरे टाढो अब खोला छु यहाँ नि माथि है, हो नि है।
नयाँ।
ए
नयाँ त त्यो केटा मात्रै
त्यो माथि गाउँपालिका खाले खाले अनि खोला खाले।
चाहिँ हो नि है।
सबै बनाएर के गाडी साडी केही
New hair, who dis? New hair, who dis?
ड्याडीलाई खिच्न देऊ न।
New hair, who dis?
बोलिराख्ने बानी भएर।
हेर न कस्तो।
ल हामी चाहिँ डुङ्ग्रेमा आइपुग्यौँ। यताबाट चाहिँ उता भन्सारतिर जाने बाटो, बेसीसहर जाने बाटो। यो गल्लीबाट चाहिँ यता गयो भने भोटेवडा बेसी सहर। ठ्याक्कै 2 घन्टा। आबु खैरेनी यहाँबाट गोर्खा माथि गोर्खा दरबार
फ्रुटहरू त कहाँको राम्रो हुन्छ भाइ? मलेखुतिर पनि पाउँछ नि है। भनेको अलिकति
मलेखु कलेखु सलेखु मर्स्याङ्दी रिभर कति सङ्लो पानी। अब त्रिशुलीमा गएर मिसिन्छ यो पानी।
ठिकै छ।
अघिको मर्स्याङ्दी छ नि, उता काठमाडौँबाट आएको र मर्स्याङ्दी यहाँ मिसिन्छ क्या बाटो।
यहाँबाट कति घिन लाग्दो भयो।
कति है कस्तो राम्रो पानी। त्यो भनेको पक्का माथि मनाङबाट आएको पानी हो नि त। हेर त सानो, ऊ यताबाट आएको पानी उता निलो हेर त।
होइन, ऊ त्यसम्म हरियो, त्यहाँबाट त फेरि कस्तो
That is not हरियो।
छुट्टिएको के है कलर।
मुग्लिन पुल होइन। बाटो राम्रो नभएको हुनाले टाइम निकै लाग्यो। अहिले चाहिँ हामी मुग्लिन बजार आइपुग्यौँ। यो मुग्लिन बजारको चहल पहल पहिलेको जस्तो छैन, एकदम सुनसान छ।
गेटमा त
कुरिन्टार आइपुग्यो। कुरिन्टार बजार मनोकामना मन्दिर जाने बाटो। लाइन लाएर लाइन लाएर बाह्र आमामा मनोकामना। यो चाहिँ यो थकाली किचन इभी चार्जिङ स्टेसन छ यो। यो चाहिँ कुरिन्टारको छेउको रमाइलो रमाइलो डाँडामा फर्स्ट टाइम आएर चाहिँ हामी यहाँ चाहिँ
लास्टमा सबै त्यो काटिँदा पहिल्यै खाइदिएर सबै
खाना खान लाग्यो। दामी ठाउँ रहेछ, एयर कन्डिसन। यो प्राइभेट रुम हो यो।
Thakali Kitchen and Resort.
Thakali kitchen and resort. ल त हाम्रो खाएँ ल खाएँ ल।
खाएँ ल खाएँ ल।
ए मेरो सानो छोरी यता चाहिँ मेरो चाहिँ थकाली खाना सेट, यता चाहिँ हाम्रो ड्राइभर साहबको चाहिँ दाइको चाहिँ रोटी सेट है। यो चाहिँ
एकैछिन ड्याडीको थाली सेट।
थाली सेट है, it's my thali set. ल ओके,
कसो हो?
दामी छ।
के हो त्यो?
This is local कुखुरा हो यो हाम्रो दुईजनाको चाहिँ।
अङ्कलले पनि खानुभएको छ।
क्यु थकाली रे।
ए क्यु थकाली, क्यु थकाली रेस्टुरेन्ट एकदम दामी लाग्यो।
क्यु सर खिच्न राम्रो।
तपाईँलाई पनि खिचेँ है मैले, माइन्ड नगर्नुहोस् है। ल ठिकै छ, एकदम जस दामी खानको लागि एकदम शान्त प्राइभेट ठाउँ। ल बाबा है, ल thank you so much है। दामी ठाउँ रहेछ है।
धन्यवाद। प्रमोट गरिदिनु होला सर, हाम्रो के थकाली प्रमोट गरिदिनु होला।
हजुर म ट्याक्क बनाउँदैछु अलिअलि हल्का है। केही ल एकपल्ट भन्नु नि त बाबु। ल मेरो कृष्ण गुरुङ भ्लग हो मेरो चाहिँ,
के हो सर? हाम्रो नि एकचोटि गरिदिनु होला। के छ नाम हजुर?
मेरो कृष्ण गुरुङ, कृष्ण गुरुङ,
कुशल कृष्ण गुरुङ सर।
कृष्ण गुरुङ हो मेरो। ल तपाईँ जे होस् मिठो लाग्यो फर्स्ट टाइम। हाम्रो ड्राइभर भाइले चाहिँ दाइ यहाँ चाहिँ एकदम ठिक छ, म सधैँ माथि खान्थेँ, योचोटि फर्स्ट टाइम दाइ मुस्ताङ।
धन्यवाद। ओसेनमा कि मुस्ताङ प्याराडाइज? मुस्ताङ प्याराडाइजमा त्यो पनि हाम्रो काकाकै हो।
ए हो।
हजुर,
अनि आज चाहिँ फर्स्ट टाइम भाइले चाहिँ दाइ यहाँ चाहिँ तपाईँलाई आज म नयाँ ठाउँमा लान्छु भनेर यहाँ लिएर एकदम दामी।
thank you so much.
ल
नमस्कार, मेरो नाम विपिन आले मगर अनि हजुरलाई स्वागत छ हाम्रो क्यु थकाली भान्साघरमा र हजुरहरूलाई एकदम स्वागत छ, हृदयदेखि स्वागत गर्न चाहन्छु। र हाम्रो यो क्यु थकाली भान्साघरमा चाहिँ एकदम फ्रेसमा हाम्रो खानाहरू पाइन्छ र हामीले कहिले नि यस्तो खानाहरू कहिले सेल गरेर राख्दैनौँ, पहिल्यैदेखि एकदम स्टकहरू बनाएर राख्दैनौँ। So please I like to request that welcome to our Q Thakali kitchen and resort. Thank you.
ल यो कहाँ छ, कहाँनिर छ र यो चाहिँ?
यो हाम्रो लेवाटार, चितवन जिल्ला लेवाटार।
रमाइलो डाँडाको ठ्याक्क तलपट्टि होइन?
हजुर, रमाइलो डाँडाको ठ्याक्क बगलमा लेवाटार।
ल ओके, thank you है भाइ है।
धन्यवाद सर।
ल ल बाबु,
कुशल सर, कृष्ण गुरुङ सर है।
मेरो कृष्ण गुरुङ ल है, thank you है बाबु। यो ठाउँ चाहिँ एकदम दामी ठाउँ छ यो रमाइलो डाँडाको चाहिँ अलिकति तलपट्टि रहेको ठाउँ। म चाहिँ यो फर्स्ट टाइम आएको यहाँ। अहिले चाहिँ म दाहिनेतिर थिएँ, अनि त्यो प्रायः चाहिँ अहिले योचोटि चाहिँ यो रमाइलो डाँडाको ठ्याक्क अलिकति मुनिपट्टि क्यु थकाली भान्सा पसल रेस्टुरेन्टको नाम। यो खाना चाहिँ एकदम प्राइभेसी रुम पनि रहेछ। भित्र बसेर चट्ट खाना मिल्ने आफ्नो एउटा पारिवारिक वातावरणमा, त्यति महँगो पनि छैन।
खाना खाइसक्यो, अब हामी काठमाडौँतिर लाग्दैछौँ र आज भने हामी नौबिसेको उकालोको बाटो हामी लाग्दैनौँ, त्यता बाटो बनाउने काम भइरहेको छ र एकदमै हेभी ट्राफिक भएकोले गर्दा हामी यता धादिङको यता यो धार्के हुँदै हामी जाँदैछौँ र यो बाटो म पहिलोचोटि जाँदैछु।
के हो बाबुको को
हेरौँ के कस्तो हुन्छ, नयाँ बाटो, नौलो ठाउँ होइन।
कताबाट ल्याएको त्यस्तो माथि भर्खर टिपेर ल्याएको थिएँ।
यहीँ खेतीपाती यहीँ गरेछ त।
ल यो धुनीबेसीको बाटो सही सलल राम्रो बाटो। हामी धुनीबेसीमा छौँ यतिखेर। हाम्रो दिदीले चाहिँ, म त यहाँ अलिकति भिडियो नि खिचेँ है। ल यी फ्रेस फ्रेस काँक्रा कस्तो राम्रो,
कस्तो राम्रो छ, म त्यस्तै छैन कि खसेन हेर्नु त, यता हेरेर।
ऐश्वर्या राय जस्तो भएको जिउ ढाल भएको काँक्रो टिप्नु सर्लक्क परेको। ल यी फ्रेस फ्रेस काँक्रो टिपेर खाएर चट्ट। यो चाहिँ मेरो सालीको लागि हो, मेरो सालीको लागि चाहिँ यो काँक्रा चाहिँ। ल यी चिचिला काँक्राहरू लप्पकै फलेछ यहाँ काँक्रो।
काँक्रा देखाउनु न।
ए यो काँक्रा कति हो कति हो यहाँ यो काँक्रा सानो सानो काँक्रा मिठो हुन्छ अहिले। यो धोएर खाँदै जानु पर्ला आज काँक्रो चाहिँ।
हुन्छ हुन्छ, खानु खानु, रोको पार्ने छ त्यहाँ।
किलोको कसरी हुन् दिदी?
70 रुपियाँ लेख।
70 रुपियाँ ल्या ल 5 किलो टिप। फर्सी काँक्रो ल करेला फर्सी छेउ आएर फर्सिँदैन करेला भुले छेउ भन्नु। ल पानी पनि लियो कि हामीले।
हस् हस् हस्, पानी लिनु, पानी पनि खानु, प्याज झिकेर खानु।
ल ल खाने हो खाने हो। यी लौको पनि रहेछ, काँक्रो पनि रहेछ।
खाएको पैसा
यो धुनीबेसी हामी चाहिँ अघि बाटोबाट चाहिँ हामी चाहिँ धार्चेबाट चाहिँ हामी चाहिँ यता चाहिँ पसेको, यता उता एकदम जाम भएर यी
नपाएर फेरि
5 किलो, तपाईँले 5 किलो भने होइन कतिहरूले
5 किलो छ। ल ठिकै छ नि त, धुँदै अब 5 किलो लैजाउँला नि त अब।
अलिकति बढी हालिदिउँ है, हालिदिउँ है, त्यसैमा झोलामा हालिदिउँ है तपाईँहरूलाई। यस्तो 5 किलो 5 किलो पैसा दिनु, यस्तो दिनु पर्छ।
ल ल ल हस् हस् ल ल ल
ल ल
हस् हस् ल ल
धेरै भयो त, उसँग भाइसँग पठाइदिनु पर्यो।
ल, हुन्छ नि।
ल ल हुन्छ हुन्छ ल ल ल ल ल हुन्छ ल 5 किलो भयो ल।
यो काँक्रोको
धेरै चढ्दो रहेछ त, सानो सानो भएर होला है।
5 किलो छ मिलाउला नि।
सानो काँक्रो मिठो हुन्छ नि, मिठो हुन्छ नि खानालाई।
ल तपाईँहरूले भनिहाल्नुभयो।
यो त 1 किलो, 1 किलो, यो 1 किलो, 1 किलो यो। अनि करेला कति लाने?
त्यो त्यति
ऊ त्यो करेला हो त्यति चाहिँ हाल्नु।
चटनी लाने कि यति लाने?
हजुर त्यति नै
यो कति भयो हेर्नु त? 800 ग्राम भयो।
875। अँ
हालिदिन्छु, 1 किलो बनाइदिन्छु,
1 किलो बनाइदिनु नि त।
ए ल ल हुन्छ,
1 किलो बनाइदिन्छु, तपाईँहरूले खानु ल।
ल ल ल ल ल ल ल
ल ल हालिदिनु
हेर्नु यति यति,
ल हालिदियो हालिदियो।
ल 1 किलो भयो।
ल
हुन्छ ल हिसाब।
ए 1 किलो होइन होइन, जुठो होइन, जुठो होइन, जुठो
ल ट्याक्कै 500 भयो। ल ल पानी यो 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 एउटा पानी पनि ल्याएछ दिदी।
हस्। ए
ए एक बोतल पानी, पानीको पैसा पनि भएन पानीको तपाईँलाई किन घाटे पार्ने है
ए पानीको पैसा कति? पानीको
ल, अरूलाई 25 दिने अरे, तपाईँलाई 20 ल्याउँ।
बिचरा। ल त्यही त फेरि धन्न बिर्सेको कि।
त्यस्तो छैनन्, जो आए पनि सम्झेर म झोलामा राखिदिनु ला, त्यसलाई अलिक ठुलो झोलामा एउटैमा। तपाईँले
राखेको नि तपाईँको
चक्कु नै, मैले चक्कु भेटाएँ भर्खर यहाँ काँक्रा काटेर हो।
ल अब अर्कोचोटि फर्किने बेलामा फेरि पस्नुपर्ने भयो नि त यो दिदीको।
मार्नु रे।
म पनि धोएर कोपार्नु पर्ला आज।
हुन्छ हुन्छ, खानु खानु
खानु न एउटा।
होइन बाबा ठिकै छ,
खानु खानु
आधा ए भाट्नु न।
अहिले कोपार्ने हो।
यही खानु न, खानु सामान तपाईँ
खै एउटा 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 भयो ल। पैसा काँक्रो
रहेछ त्यो भेट्यो।
ल, मिठो रहेछ काँक्रो,
अलिकति यो टाउकोमा अलिकति कोही कोहीमा तितो छ, कोही कोहीमा छ यस्तो यो माथि गएपछि अलिकति त्यो काटेर मिल्काउनु पर्थ्यो त्यहाँ।
त्यही भएर मैले फेदबाट खाएको।
अरू त मिठो छ, मिठो छ, अरू त काँक्रो मिठो छ, नुन पनि छ।
नुन पनि हो, अलिकति हालिदिन्छु, धेरै होइन। ल बाबा।
काँक्रा टिपिदिन्छु है,
मिठो रहेछ।
पहिलोचोटि यो धार्के हुँदै धुनीबेसीको बाटो एकदमै नयाँ, दामी, सलल हरियाली, डाँडा काँडा, अर्ग्यानिक भेजिटेबल्सहरू, फ्रुट्सहरू, दामी लाग्यो यो ठाउँ चाहिँ। धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद। तपाईँको यात्रा सफल रहोस्। जय बुद्ध। धुनीबेसी हुँदै नागार्जुन नगरपालिका आइपुग्यो।
नागार्जुन।
धार्के धादिङ।
त्यो ज्ञानीलाई दरबारबाट निकाले नि, त्यसलाई उ त्यो छ अरे क्या दरवाजा, दराज छ अरे क्या, के अरे
अझ 1-1.5 घन्टा लाग्छ होला त्यहाँ कार्गो गर्ने ठाउँमा जाने हो कि सामानहरू म
दरबार।
दरवाजा छ अरे त्यहाँ घानेको त त्यहाँ ल्याएर राखेको हुन्छ।
पवित्रमा पुगेर फोन गर्छु नि है।
ए
ल ल।
आज
हेर त ऊ घरेटी त्यो भिरमा
कसरी बनाउनु घर त्यसमा?
बनिहाल्छ नि घर बनाउनु त के, अब तलबाट उठाउने माथिबाट अब मिलिहाल्छ नि।
के ठाउँ
नागार्जुन दरबार भन्ने यतै माथि कहाँ होइन,
के ठाउँ हो भाइ यो?
नागार्जुन भन्दो रहेछ
नागार्जुन।
यस्तो ठाउँमा घर ऊ घर बनाएको देखेन त्यहाँ, अरू घर पनि त्यो पनि माथि बनायो भने त्यस्तै हुन्छ कि, भइहाल्छ नि।
त्यो त तलै, त्यो त तलै छ नि त, त्यो माथि छ।
ल हेर भिरमा लगभग 30 डिग्रीको चाहिँ स्लोपमा घरेडी।
ओह्रालो
यतिखेर हामी काठमाडौँ आइसकेका छौँ र मिसेज र छोरी मेरो साली पबीको घरमा गइसकेको छ र म भने अनामनगरमा रहेको आरोह रेकर्डिङ स्टुडियोमा मेरो नयाँ गीतको एरेन्जर आँसु लामा सोल्टी र प्यारो भाइ सुवास भाइसँगै मेरो गीतको भोकल टेकको लागि स्टुडियोमा आएको छु म अहिले।
ए ल, अब यो लास्ट अपरेसन होस् है भेना। अब ल, यो लास्ट अपरेसन होस्, हष्टपुष्ट भेना छिटो हिरो भइसक्नु भयो, अलिक केयर गर्नु भेना।
आमाको आशीर्वाद। Thank you ल है एकदम।
Cheers. Video बहिनी।